नेपालीहरू श्रमिकको रूपमा वैदेशिक यात्रामा जानु पूर्व नेपाल सरकार, सङ्घ, प्रदेश र स्थानीय सरकार यहाँहरूले पनि के के कुराहरू सावधानी अपनाउनु पर्छ र के के कुराहरू ख्याल राख्नुपर्छ भनेर विविध खालका प्रशिक्षणदेखि लिएर जनचेतनाका यस्ता कार्यक्रमहरू पनि यहाँले राख्दै आउनुभएको छ। तर पनि नेपालीहरूले त्यो अहिलेको अवस्थामा हेर्दा प्यालेस्टाइनदेखि लिएर युक्रेनदेखि लिएर जुन ठाउँमा नेपालीहरू जानै हुँदैन, जहाँ वार चलिरहेछ, त्यो ठाउँमा पुगेको र त्यहाँबाट मृत्यु धारण गरेर नेपालीहरू घर आएको अथवा बाकसमा फर्किएको अवस्था छ। यस्तो अवस्थामा अब नेपालीहरूलाई दलाल र यो मृत्युबाट जोगाउनको लागि यहाँको अनुभवमा राज्यले कस्तो नीति अपनाउनुपर्छ जसले गर्दा एउटा स्वच्छ शैक्षिक के अरे यो रोजगारीका यात्रा अथवा श्रमिकको यात्रा बन्न सकोस्?
अब यसको लागि यो रोजगारी सिर्जना, त्यसपछि गएर रोजगारीका लागि विश्वव्यापीकरण र अब विश्व नै एउटा खुला, एउटा ग्लोबल यो ओपन छ। त्यसका लागि अब यो रेमिट्यान्सको कुरा पनि एउटा जोडिन्छ। नेपालीहरू बाहिर गएर यो रेमिट्यान्सको माध्यमबाट पनि यो देशमा एउटा योगदान पुगेको छ, करिब एक चौथाइ जिडिपीको एक चौथाइ योगदान पुगेको हाम्रो तथ्याङ्कले बताउँछ भने त्यसको लागि अब नेपालीहरूको एउटा मेन समस्या के हो भने अब बाहिर जाने तर डेन्जर जोन खोज्ने, डेन्जर एउटा परिवेश भएका ठाउँ पनि खोज्ने, त्यो भनेको के हो भने अधिकतम त्यसबाट इन्कम हुन्छ भन्ने नै एउटा काँचो सोचाइ अथवा कमजोर सोचाइ हो। त्यसका लागि धेरै मान्छेहरू गलत बाटोबाट गएर अथवा त्यसलाई अर्को शब्दमा भन्दा चोर बाटोबाट गएर ती ठाउँहरूमा पुगेर त्यहाँ उहाँहरूको एउटा मृत्यु भएको अथवा त्यहाँ उहाँहरूले ज्यान गुमाउनु परेको अवस्था छ र त्यसबाट एउटा ब्लड मनीको रूपमा पनि नेपालले प्राप्त गरेको छ। त्यो अत्यन्तै दुखदायी कुरा छ। यो प्रत्येक वर्ष यी घटनाहरू घटिराखेको अवस्था छ। यसलाई मध्यनजर गरेर हिजोका दिनसम्म ती बाटोबाट जाने नागरिकहरूको पहिचान गरेर ती बाटोबाट जाने नागरिकहरू कसरी गएका थिए त्यसलाई एउटा स्टडी गरेर अब नेपाल सरकारले टाइटली यो कुरालाई के लिनुपर्छ भने त्यसरी जानका लागि त्यो इन्डियाको बाटो भएर होस् अथवा अन्य कुनै बाटोबाट पनि भएर जाने होस्, करोडौँ खर्च गरेर आज मान्छे डिपोर्ट भएको छ, नेपाल फिर्ता पठाएको छ कैयौँ विकसित देशहरूबाट। त्यो खतरालाई आफ्नो नागरिकको ज्यानसँग जोडेर, नागरिकको भविष्यसँग जोडेर हेर्दा नेपाल सरकारले अब यसलाई एउटा कठोर पोलिसी अपनाउनु जरुरी छ कि यहाँबाट कतिवटा देशमा श्रम सम्झौता भएको छ, कुन कुन देशहरू सेफ्टी जोनको रूपमा छन्, कुन कुन देशहरूमा गएपछि हाम्रो नेपालीले काम पाउन सक्छ, हाम्रो नेपालीसँग भएको सिप, दक्षता, क्षमता के छ, रुचि के छ, त्यो कुन देशको कामसँग, त्यहाँको कुन वर्किङ एरियासँग हाम्रो नेपालीहरू म्याच खान्छन् र समायोजन हुन सक्छन्, त्यो कुरालाई मध्यनजर गरेर अब नेपालमा एक खालको अभियान चलाउनुपर्छ। जान त जानु नै पर्छ विदेश। त्यहाँ विदेश जाँदा नेपालीले सिक्छ, नेपालीले सिप सिक्छ अथवा नेपालीले आय आर्जन गर्छ। कम्पेरिटिभली नेपाल कस्तो छ, बाहिरको देश कस्तो छ, त्यो कुराको पनि एउटा अवलोकन गर्ने, मूल्याङ्कन गर्ने अवसर पाउँछ। त्यो एकदम स्वाभाविक छ। तर बचाउनका लागि यहाँ तालिमको व्यवस्था, पूर्व जानकारीको व्यवस्था, त्यसपछि गएर गलत बाटोबाट जानका लागि जस्तै इन्डियाको एयरपोर्ट प्रयोग गर्छ अथवा इन्डियाको कुनै त्यस्तो कम्पनीको प्रयोग गर्छ, कुनै इन्डियाको कुनै बिचौलिया मार्फत जान्छ भने त्यो ती देशहरूसँग, सम्भावित देशहरूसँग पनि यो कुरालाई सम्झौता गरेर नेपालीहरू त्यसरी जानका लागि ब्यान्ड गर्नुपर्छ। नेपाली नागरिकता भएका मान्छेहरू जानका लागि ब्यान्ड गर्नुपर्छ। त्यसो गरेको खण्डमा त्यहाँ जान पाउँदैन भने नेपालको थ्रु, नेपाल बाटो भएर एउटा यहाँको आधिकारिक निकाय, हाम्रो यहाँ जुन एउटा हाम्रो एयरपोर्ट छ अथवा हाम्रो त्योसँग सम्बन्धित मन्त्रालय छ, त्योसँग सम्बन्धित कार्यक्रमहरू छन्, त्योसँग भाषा छ, सिप छ, त्यसको पूर्व जानकारी छ। अब यसरी गए ठगिन्न, यसरी जाँदा कुनै मान्छे मानौँ मलेसिया जान्छ, कुनै दुबई जान्छ, कामको पूर्व जे खालको कामको सम्झौता भएको छ त्यसैमा जानुपर्छ। तर यहाँ दुःखद कुरा के छ भने एउटा कामको सम्झौता हुन्छ नेपालमा, तर बाहिर गएपछि अर्कै काम गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसलाई पनि नेपाल सरकारले एउटा श्रम सम्झौता गर्दा ती मुलुकहरूमा जुन कामको लागि यहाँबाट पठाइएको छ त्यो काम गर्ने सुनिश्चित वातावरण नेपालको तर्फबाट, राज्यको तर्फबाट एउटा कूटनीतिक पहल गरिनुपर्दछ। त्यसो गरेको खण्डमा नेपाली नागरिक सुरक्षित रूपमा पुग्न सक्छ। हिजो अस्ति योभन्दा पहिले भएका घटनाहरूबाट पुनः नेपाली त्यसमा ग्रसित हुन सक्दैन अथवा पाउँदैन। र अर्को कुरा, हाम्रो सक्षमता विकासका लागि स्कुल लेभलबाटै अब यो कुरा सुरुवात हुनुपर्छ। स्कुल लेभलबाटै टेक्निकल एजुकेसनलाई एउटा एप्लिकेबल बनाउन सकियो भने विदेशमा पनि त्यो कुरालाई लिन सक्छ, त्यसले एडप्ट गर्न सक्छ, उसले एक्सेप्ट गर्न सक्छ विदेशले पनि। र त्यसपछि अर्को कुरा, अहिले त अब यहाँ पहल त भइराखेको छ, जस्तै यो सामी कार्यक्रमका रूपमा बाहिरबाट आउने पैसालाई कसरी यहाँ सदुपयोग गर्ने कुरा, श्रम स्वीकृतिका लागि यहीँबाट पनि पहल हुने कुरा, यो केही परिवर्तन केही सुधारका कार्यहरू त भइराखेका छ, लोकल लेभलबाटै पनि भइराखेका छ। तर समग्रमा हेर्दाखेरि के हो भने सुधार हुनका लागि नेपाल सरकारबाटै एउटा पोलिसी त्यस्तो खालको ल्याइनुपर्छ कि गलत बाटोबाट जानका लागि नेपाली नागरिक रोकिनुपर्छ। नेपाली नागरिक जुनसुकै देशमा गएर पनि काम पाउनका लागि त्यसको फाउन्डेसन नेपालमै तयार हुनुपर्छ। त्यसको लागि भाषाको कुरा आउन सक्छ, सिपको कुरा आउन सक्छ, क्षमताको कुरा आउन सक्छ, दक्षताको कुरा आउन सक्छ। त्यसका थुप्रै इन्स्टिट्युटहरू नेपालमा सरकारी गभर्मेन्ट लेभलबाटै त्यसका स्थापना गरेर अब यो मान्छे विदेश जान सक्छ भनेपछि उसको फाउन्डेसन 2 वर्ष 3 वर्ष अगाडि नै तयार गर्न सकियो भने सेफली नेपालीहरू त्यहाँ पुगेर आफ्नो इन्कम गरेर फर्किने वातावरण हुनसक्छ। र त्यसका लागि अब पहिलो कुरा त पोलिसी लेभलमा सङ्घ सरकारले नै गर्नु पर्यो। अब त्यसलाई एक्टिभली अब कार्यान्वयन गर्नका लागि प्रदेश र स्थानीय पनि जोडिनु पर्यो र यिनलाई परिचालन गर्न सकियो भने हामी यो नेपालमा रहेका नागरिकहरूबाट विदेशमा परिचालन गरेर अथवा त्यहाँ हाम्रो एउटा अहिले हामीले डायस्पोराको रूपमा पनि भन्छौँ, त्यस्ता नागरिकहरूलाई बाहिर गएर जो काम गर्ने श्रमिकहरू हुनुहुन्छ, त्यस्तो श्रमिक उत्पादन गर्न सकियो भने यहाँ बाहिर गएर उत्पादन पनि राम्रो हुने, इन्कम पनि राम्रो हुने र सेभ पनि हुने हुनसक्छ।